बिबिक्यूको लागि यत्रो मिहिनेत गरिँदैछ नि त। आमामामा।
यो त अनि कसरी पोल्नु, खस्छ त्यो त।
खस्दैन। ल, हामी चाहिँ बिबिक्यू सुँगुरको मासु पोलेर खान लाग्यौँ नि त।
भइहाल्छ।
आगो फुकाई कुखुराको पाङ्रा पनि पोल्न आँटेको है छ। केचप, यहाँ केचप अनि यहाँ चाहिँ क्याप्सिकम र प्याजहरू सलाद खाने भनेर रेडी गऱ्यौँ। सलाद, क्याप्सिकम, प्याज अनि रातो खुर्सानी पनि छ है। ल, दुईजनालाई पनि जोस चलिरहेछ आज मासु पोलेर खानु। अनि हामीसँग कोको कोला रेडी छ मासुसँग खानलाई। अनि यो चाहिँ आइस क्युब, कोक। टन्नै धुवा आयो त है,
त्यही त।
के हुन्न हुन त। हेलिकप्टर उड्यो, पानी पर्ला जस्तो छ है धुम्म। ल, हामी चाहिँ छतमा छौँ। हाम्रो वरिपरिको माहौल चाहिँ यस्तो छ। यहाँ चाहिँ कन्स्ट्रक्सन चलिरहेछ, बसेर खाऊँ आउनु। यहाँ बसेर खाएको।
त्यहाँ अब इभिनिङ भइरहेको थियो नि त।
अलिक क्यामेरा टाढो भयो, टाढा भए पनि केही छैन। पोर्कको अलिक अगाडि जाने क्यामेरा आयो, देखिएको छ।
यस्तो यो त नहाल है, यो अलि हुन्न, अलि
हेरौँ हेरौँ कस्तो हुन्छ,
हेर न फेरि नहाल्ने।
राम्रो भएछ नि। यो सबै पोलेर लगेर यहाँ टेबल राखेर झरप झरप खाएको चाहिँ हुन्थ्यो भरे मुखमा। त्यो हेरौँ मात्रै कस्तो हुन्छ।
नेक्स्ट टाइम नहाल्नु ल, पछि लिने त होइन।
पोलेर लाने अनि सबै टेबल तल रेडी गर्ने, अनि तल बसेर झरप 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 गरेर खाने क्या। ठिक हो, खानु।
मासु आलु ठिक भयो क्या।
बोक्नु झर्छ कि बुढो। बिबिक्यूको लागि ल। बोनलेस बिबिक्यूको लागि चाहिँ यसको ए खस्छ क्या हो।
यो त खसिहाल्छ नि त।
ठुलो कान्छी पनि ल्याउने है एउटा पछि चाहिँ खस्दैन। अब अर्कोचोटि चाहिँ पोलेर तल लगेर मुखबाङ गर्ने हो। बोसो अलि डढेछ नि। यो तातो खाना आउने त्यो त्यतिकै बस्छ।
के भन्थ्यो?
खाउँ। ताजी छ, सबै गर्नु खाऊ। यस्तो खतरा पकाएको हेर न।
केचप नहाल्ने?
हाल न।
ओरिजिनल केचप हो नि। हाम्रो फ्रेन्च फ्राई पनि छ। अब चाहिँ खानेकुरा देखियो। ल आउनु है छोरो। तातो खाना। नउठाउनुहोस् त्यतिकै। निल्यो? छोपिराख्दा हुन्न? आउनु। उयो खानु यो वक्तो। खुर्सानी टोक्नु।
हटाइहाल्ने।
किन?
आयो भने ल्याइदिन्छ, आयो भने।
राखिदिने।
मतलब आएन भने के राख्ने?
अलिकति चोखो राखौँ। केटीहरूको।
पुरा पऱ्यो।
मैले क्या यहाँ राख्नु चोखो।
उता राख्नु है। बेलुका राख्नु।
यो चोखो राख्नु।
आयो भने
पानी परेको अवस्था है।
बिबिक्यू गरेर मजाले बाहिर बसेर खाना पनि पाइएन क्या पानीले गर्दाखेरि। अनि यहाँ सरसफाइ अभियान चलेको है, पुरा वाइपर तानेर यहाँ बाल्कनी, हाम्रो बाल्कनी चाहिँ सफा गरेको। अनि यहाँ यस्तो पानी परेर गाह्रो छ। हामी चाहिँ खाइसक्यौँ, तर खाइ नसकिकन चाहिँ पानी परेको हो। तर हामीले भित्र छिरेर फेरि भित्र रुममा छिरेर खाइसकियो बिबिक्यू। अनि आफ्टर that रुममा छौँ। अनि यहाँ पानी परेको कारणले बाल्कनी क्लिन गर्दै हुनुहुन्छ। क्लिन वेदर, पानी परेपछि झन् राम्रो देखेको क्या है। ल भयो होला अब त, भएन? यता हेर्नु त, भइसक्यो नि। ए
यहाँ माटो रहेछ क्या।
बाल्कनी त्यो रोडबाट आउने धुलो हो कि यो है?
यहाँ यो पल्लो घर बन्दैछ नि त कता छ।
त्यो पल्लो घर बनाएर झन् त्यस्तो भएको।
अस्ति यो बाटो बनाउनु थालेको त्यस्तो फोहोर हुन्थ्यो, अनि बाटो बनाउनु छोड्यो, फेरि ठिक भएको थियो, फेरि यो घर बनाउनु थाल्यो।
ल यहाँ हाम्रो बाल्कनी क्लिन गर्दैछौँ। यहाँ नजिकै घर बनेको छ, त्यही भएर पनि हाम्रो बाल्कनी चाहिँ एकदम फोहोर भएको हो। यस्तो छ है हाम्रो हावाहुरी हुँदरी।